दर्शकवृन्द नमस्कार। हामी संघीय संसदको भवन के कस्तो बनिरहेको छ र कुन चरणमा छ, कसरी काम अघि बढिरहेको छ भन्ने विषयमा जानकारी दिँदैछौँ। यति बेला हामीसँग यो आयोजनाका डेपुटी म्यानेजर हुनुहुन्छ राजेश महर्जन। हामी उहाँ समक्ष कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, के छ संघीय संसदको भवन कहाँ पुर्याउनु भयो?
पहिला अब जुन हाम्रो लकडाउन सुरु हुनुभन्दा अगाडिसम्म अलि तीव्र गतिमा बढिरहेको थियो।
हजुर, ए हजुर,
हाम्रो जम्मा 12वटा बिल्डिङ छ, 12वटा बिल्डिङमध्ये 5वटा बिल्डिङमा हामीले फाउन्डेसन सुरु गरिसकेका थियौँ।
सकभर हामी मास्क खोलेर कुरा गरौँ कि सर, के छ? हामी सुरक्षित छौँ जे होस्।
हुन्छ हो, बट त्यस ट्रिपल ल्याउनु पर्ने ठिकै छ, यति डिस्टेन्समा त हुन्छ।
एकदम हो, ठिक छ एकदम हुन्छ। मेरो हजुरको फेस देखिने भएकाले हो। कुन चरणमा छ अहिले चाहिँ?
अहिले चाहिँ हामी फाउन्डेसन लेभलमै छौँ। जस्तै यो हाम्रो 12वटा बिल्डिङ छ, 12वटा बिल्डिङमा चाहिँ पार्किङ बिल्डिङको यो प्रोटेक्सन पाइल यिनीहरू काम पहिले सम्पन्न भइसक्यो लकडाउनभन्दा अगाडि नै।
ए हजुर
अनि त्यसको चाहिँ यो रेनी सिजनभन्दा अगाडि चाहिँ हामी राफ गर्ने भन्ने प्रोसेसमा थियौँ, त्यो सकिन्थ्यो पनि।
हजुर,
तर ठ्याक्कै यो लकडाउनले गर्दाखेरि त्यो एउटा पुरा हुन पाएन, मेजर त्यो पनि एउटा ठुलो बिल्डिङ हो।
ए
अनि अरू हामीले कमिटी बिल्डिङ, सेक्रेटरी ब्लक अनि अप्पर हाउस लोवर हाउस गरेर 4वटा बिल्डिङ, त्यसको पनि फाउन्डेसन सुरु गरिसकेका थियौँ।
ए
अब अहिलेको हाम्रो प्लानिङको हिसाबले यो कमिटीमा नि एक तल्ला पुग्नुपर्ने हो, तर अहिलेसम्म हामी यो अब लेबरहरू भएन, अरू कारणले गर्दाखेरि, लकडाउनको कारणले गर्दाखेरि अहिलेसम्म फाउन्डेसनमै छौँ, माथि उठ्न सकेका छैन।
ए ए जो सुरुवातकै चरणमा हुनुहुन्छ।
सुरुवातकै चरणमा छ।
जुन हामी भनौँ न, मानिसहरूले सोध्न चाहिँ संसदको भवन बन्दैछ अरे भन्ने सुनिन्छ होइन? यद्यपि त्यहाँभित्र त तपाईँहरूको प्रतिनिधि सभा, राष्ट्रिय सभा, अरू सचिवालय, संसद के अरे राजनीतिक दलको कार्यालय अनेक होला नि, कतिवटा जति बिल्डिङ बन्छ यहाँ?
छ। यहाँ 12वटा ब्लक छ, 12वटा बिल्डिङ।
त्यत्रो बन्छ है? हजुर,
तपाईँले चाहनुहुन्छ भने ड्रइङ उता पनि छ, तपाईँहरूलाई म उपलब्ध गराइदिन्छु।
हो, हुन्छ, अहिले खिचौँला लास्टमा। हजुर
यसमा अब प्रतिनिधि सभा, राष्ट्रिय सभा भइहाल्यो, बिचमा सेन्ट्रल लबी छ, अनि पार्किङ बिल्डिङ, डबल बेसमेन्टको पार्किङ बिल्डिङ छ, अनि त्यसपछि यो सेक्रेटरी ब्लक दुईवटा छ, अनि कमिटी अफिस र पार्टी अफिस, लाइब्रेरी, क्यान्टिन र भिभिआइपी बिल्डिङ गरेर जम्मा 12वटा बिल्डिङहरू छ यसमा।
हजुर हजुर, हो, ए ए अहिले जुन हाम्रो अन्डर बेसमेन्टको काम भनौँ न होइन सर, विशेष गरी अन्डरग्राउन्ड अथवा के कसो बन्छ, उँधो चाहिँ कति जमिनभन्दा मुनिको कामै जारी छ होइन?
हो, अहिलेसम्म चाहिँ यो पार्किङ ब्लक हो डबल बेसमेन्ट भएको, त्यसको चाहिँ अब खासमा प्रोटेक्सन पाइल गरेर तल माइक्रो पाइल गरेर जानुपर्ने, हाम्रो बिचसम्म पुगेको छ। अनि त्यसपछि यो रेनी सिजनभन्दा अगाडि राफ गर्न नभ्याइने भएकोले चाहिँ अहिले हाम्रो त्यो काम भएको छैन, अहिले बन्दैछ त्यो काम। अनि त्यसपछि गएर कमिटी ब्लकको पनि अब राफ्टहरू भइसकेको छ हुन चाहिँ, अब यसको माथि फ्लोरमा आउनुपर्ने यही लेबरहरूको कारणले गर्दाखेरि हामीले गर्न सकेका छैन।
ए लेबर अभाव अहिले।
अहिले लेबर अभाव धेरै नै छ। पहिला हाम्रो यो लकडाउन सुरु हुनुभन्दा अगाडि हामीसँग 450जना लेबर थियो, अहिले हामीसँग जम्मा 42जना छ।
ए हजुर, मात्रै।
42जना छ। त्यो भनेको एउटा बिल्डिङमा लग्यो भने त्यो हराउँछ लेबरहरू।
ए
4वटा ब्लक छ भनेपछि एक ठाउँमा काम गरेपछि अरू ठाउँमा त्यसै हुने हो कि यो लेबरहरू सकेसम्म ल्याउनु खोजेको, यो लेबर ल्याएको पनि यहाँ काठमाडौँमा अभाइलेबल भएको लेबर मात्र हो।
हजुर,
किन भन्दाखेरि सुरक्षाको हिसाबले अब जो पायो त्यही लेबरले पनि ल्याउनु भएन यता, फेरि के इनकेस केही गरे यतातिर अब कोरोना सङ्क्रमित लेबरहरू देख्यो भने त्यसको असर फेरि सिंहदरबारमा पर्छ।
हो हो हो,
त्यही भएर चाहिँ सकेसम्म हामीले जो छैन यहाँ टेस्ट गरेर मात्र ल्याउने भन्ने प्रोसेसमा गइरहेछ।
हजुर,
त्यसको लागि हामीले भवन विभागसँग प्रोसेसिङ गरेर PCR test गरेर ल्याउने भनेर सबै ठाउँमा पुगिसकेको हो पुग्न चाहिँ, तर पछि के भयो भन्दाखेरि त्यहाँ PCR गर्ने नै क्युमा बसिरहेको छ अरे, क्वारेन्टाइन गर्ने मान्छेहरूलाई नै PCR गर्न पुगेको छैन भने चाहिँ हाम्रो लेबरहरूलाई गर्ने कुरै भएन, त्यसले गर्दा अहिले अड्किरहेको छ।
ए ए हो, ए एकदमै। जस्तो हजुरले भन्नुभयो जुन लकडाउन अगाडि, कोरोनाको त्रासदी अगाडि 450सम्म दैनिक कामदार खटिनुहुन्थ्यो, उहाँहरू सबै नेपाली हुनुहुन्थ्यो कि विदेशी कामदारहरू पनि त्यस्तो?
त्यसमा नेपालीहरू 430जना थिए, 20जना चाहिँ विदेशी इन्डियनहरू थियो।
ए हजुर,
अब इन्डियनहरूको त्यो प्रोटेक्सन पाइल गर्नु काम गर्न भन्ने आएको थियो, उनीहरूको नियरली काम सकिसकेको थियो, जानेवाला थियो, उनीहरू चाहिँ लकडाउन पछि गयो जान चाहिँ, तर काम सकेर जानुभयो, तर मेजर चाहिँ हाम्रो नेपाली नै हो।
ए ए जे होस् काम सकेर जानु हो। अहिलेको यो कुन कुन कम्पनीहरू हुनुहुन्छ यसमा भनिदिनुहोस् न सर, यो आयोजना।
यसमा आयोजनामा हाम्रो कन्ट्र्याक्टरको तर्फबाट टुन्डी र चाइनिजको तर्फबाट सेक, नेपाली चाहिँ टुन्डी हो, चाइनिज त्यो प्रतिशत त थाहा हुँदैन, त्यो त अब हाम्रो माथि हाई कमिसनमा मात्र थाहा हुन्छ।
ए नेपाली चाहिँ टुन्डी। ए कति कति प्रतिशत हुन्छ उहाँहरूको सर? ए ए हजुर, ठिक हो सर। जसरी अहिले 42 जना मात्रै कामदार हुनुहुन्छ, उहाँहरूको आजभोलि कस्तो काम चल्दैछ यहाँ?
42जनाले अहिले हामीले अब यो पर्मानेन्ट काम गर्ने भन्नाले प्रोटेक्सनको हिसाबले कामहरू गरिरहेछौँ।
ए
जस्तै यो बर्खाको सिजनमा त हामीले जुन खाल्डोहरू पहिले खनेको थियो त्यो अहिले राम्रोसँग त्यो ठाउँमा काम गऱ्यो भने त्यो सबै पहिरोले जान्छ कि त्यो सबै स्ट्रक्चर बिग्रिन्छ।
हो,
त्यही भएर हामी अहिले त्यसलाई सुरक्षा गर्ने हिसाबले मात्र काम गर्न भ्याइरहेको छ अहिलेसम्म, त्यतिसम्म भ्याइरहेको भन्नु पऱ्यो।
जोगाउनु। ए एकदमै।
किनभने त्योभन्दा बढी हामीले काम गर्न सकिरहेको छैन, लेबर छैन, त्यो 42 जनाले केही पनि हुन्न, यत्रो ठुलो काम हो।
त्यही त सर, किनभने यो त विश्व महामारी कोरोना भाइरसको यो जुन त्रासदी लकडाउनले गर्दा त नेपाल मात्रै नभएर विश्वभर नेपालभित्रकै पनि कतिपय राष्ट्रिय गौरव लगायत विभिन्न ठुल्ठुला आयोजना पनि अब पछि सर्नेवाला छ नि, कन्फर्म छ होइन। हजुरहरूको चाहिँ के थियो लास्ट म्याद कहिलेसम्मको थियो?
हाम्रो 3 वर्षको हो प्रोजेक्ट चाहिँ, यो हिसाबले हाम्रो अक्टोबर 2022 हो सकिनुपर्ने।
ए
अब तर यसले गर्दा चाहिँ टाइममा सकिन चाहिँ धेरै गाह्रो हुन्छ।
त्यही त,
हामीले सकेसम्म ट्राई चाहिँ गरे हो, मान्छेहरू यदि ल्याउन पायो भए चाहिँ सकिने चान्स थियो, किनभने हामीले सुरुदेखि नै यो प्रोजेक्ट सकिनुभन्दा अगाडि कम्तीमा पनि 6 महिना अगाडि सकाउने भन्ने टार्गेट लिएर गइरहेको थियो गर्न चाहिँ, तर अब अहिलेको कन्डिसन हिसाबले सकिन्न, धेरै नै गाह्रो छ।
हजुर, ए हजुर, गाह्रो छ। त्यही त, किनभने अबको जुन पहिलेको जस्तो स्पिड काम कहिले हुने हो, त्यत्र कामदार कहिले प्राप्त हुने हो फेरि भन्ने कुरा के छ, फिक्स भएको छ कि अब के छ?
अहिले छैन, हामी प्रोसेसमा चाहिँ छौँ। जस्तै अहिले यो हाम्रो यहाँ लेबरहरू ल्याउनलाई चाहिँ हाम्रो स्वीकृतिहरू चाहिन्छ, जस्तै सिडिओ जिल्ला प्रशासन कार्यालयको स्वीकृति चाहिन्छ, गृह मन्त्रालयको स्वीकृति चाहिन्छ। उहाँहरूले सुरुमा लेख्दाखेरि चाहिँ PCR test गरेर ल्याउनु भनेर भन्नुभयो, त्यो हिसाबले हामीले प्रोसेसिङहरू गऱ्यौँ अनि लिएर आउनु पनि लाग्यो।
हजुर,
तर त्यही हो, हामीहरूमा अब त्यहाँ जुन ठाउँबाट PCR test गर्नुपर्ने हो त्यो ठाउँमा त्यो किटहरू पनि एभाइलेबल भएन, प्लस त्यो अब स्वाब कलेक्सन गर्नुपर्ने, त्यही पहिला क्युमा बसेको भएर चाहिँ हाम्रो पालो आएन कि।
ए टाइम, ए अहिले कामदारहरू क्युमै हुनुहुन्छ त्यसो भए?
अब अहिलेसम्म त्यो क्युमै बसिरहेको छ, उनीहरू आउनु खोजिरहेछ अब, तर अब आउनु सकेको छैन।
टेकुबाट होइन त? कहाँबाट?
टेकुबाट होइन, उनीहरू त धेरै जसो अब यहाँ काम गर्नेहरू भनेको आउट अफ भ्याली, बर्दिया, सप्तरी, सिराहा अनि कञ्चनपुर त्यहाँबाट छ।
आउट अफ भ्याली। ए उहाँहरूको टेस्ट रिपोर्ट आएपछि मात्रै।
त्यहाँबाट टेस्ट रिपोर्ट आएपछि अनि उनीहरूलाई भित्र छिरेर काम गराउनु भनेको छ।
ए एकदमै। भनेपछि त त्यत्रो स्पिडको काम, त्यत्रो कामदार हुने अहिले यो अवस्थामा हुँदाखेरि अब के छ आन्तरिक कार्य कस्तो छ, अब कसरी अगाडि बढ्ने छ?
अब सुरुमा त काम गर्नलाई अब सकेसम्म त हामीले यहाँ चाहिँ काम गर्दाखेरि लेबर बेस भन्दा पनि इक्विपमेन्ट बेस गर्न लाग्यो, तैपनि इक्विपमेन्ट बेस गर्दाखेरि हामीलाई लेबर त चाहिन्छ नि, जस्तै फर्मको काम गर्नलाई भयो, कङ्क्रिटिङहरू गर्नलाई भयो, रिबार गर्नलाई चाहिँ लेबरै चाहिन्छ।
हजुर
त्यो ठाउँमा मिसिनहरू भनेको अब त्यो कटिङ बेन्डिङमा मात्रै युज हुन्छ, त्यो इन्स्टल गर्ने बेला लेबरै चाहिन्छ।
हजुर
त्यही भएर हामीलाई लेबर बिना त जति हामीले गरे पनि काम गर्न सकिन्न। त्यही भएर हाम्रो फर्स्ट प्रायोरिटी भनेको चाहिँ सकेसम्म बाहिरबाट सुरक्षित तरिकाले यहाँ चाहिँ लेबर ल्याएर अब 14 दिन कति सरकारले जुन नियमहरू लागू गरेको छ 14 दिन क्वारेन्टाइनमा राख्नुपर्ने भएर राखेर अनि त्यसपछि त्यसमा उनीहरूमा सङ्क्रमण देख्यो भने अनि काम सुरु गर्ने भन्ने चाहिँ लागिरहेछ, हामी चाहिँ त्यसैमा लागिरहेछौँ।
हजुर हजुर, एकदम ठिक।
हजुर,
हजुर सर। सर यो हुन त कतिपयलाई जानकारी होला, यद्यपि कति लागतको हो यो?
यो टोटल 502 करोडको हो।
502 करोडको।
हजुर,
एकदमै, किनभने जस्तो यसलाई त बजेटको अभाव भन्ने कुरो भएन होइन, किनभने त्यत्रो त्यस्तो
अहिलेसम्म चाहिँ छैन। जहाँसम्म ड्युरेबिलिटी लाग्छ यसको लागि पहिल्यै छुट्याइसकेको छ।
यो बिचमा जुन संसदको भवन बनिरहँदाखेरि हजुरहरूले जुन कन्ट्र्याक्ट अगाडि बढिसकेर काम बढाइसकेपछि त यो बिचमा सरकारको कहिलेकाहीँ आउने निगरानी के कसो हुँदैछ भनेर चासो चिन्ता छैन होला होइन, के के हुन्छ?
होइन, छ यहाँ सायद सिंहदरबारभित्र भएर पनि होला। यहाँ त जस्तै प्रतिनिधि सभाबाट हाम्रो के भन्छ सभामुखजी उहाँ पनि आइसक्नु भएको छ, राष्ट्रिय सभाबाट अध्यक्षज्यू नै दुईचोटि आइसक्नु भएको छ, अनि पहिला पनि हाम्रो सभामुख कि शिवमाया म्याम उहाँ पनि आउनु भएको थियो।
ए अध्यक्षज्यू, ए तुम्बाहाम्फेको सर, ए
यहाँ चाहिँ आइरहन्छ, जस उहाँहरूलाई पनि क्युरियोसिटी चाहिँ छ यो टाइममा सकिनुपर्छ भन्ने छ, त्यही भएर रेगुलरली आइरहनु भएको छ र उहाँले पनि धेरै हेल्प पनि गर्नुभएको छ हाम्रो।
हजुर, ए
त्यही भएर स्पिडमा बढ्न चाहिँ बढ्या हो उहाँहरूले सबैले हेल्प गरेर, तर अब यो लकडाउनले गर्दाखेरि चाहिँ सबै डामाडोल भयो।
एकदम। कच्चा पदार्थको पनि त के कसो छ सर?
कच्चा पदार्थ भने अहिले यहाँ जुन हामीलाई मेटेरियलहरू चाहिने, अब जस्तै हाम्रो यहाँ अब सुरुमा चाहिने चाहिँ कङ्क्रिटको लागि चाहिने गिटी बालुवा रिबारहरू भयो, सिमेन्टहरू।
हजुर
अब सुरुमा त हामीले स्टक पनि टन्नै राखेका थियौँ, जस्तै अहिले तपाईँले हेर्नु पनि सक्नुहुन्छ गिटी बालुवा त्यसको अभाव त छैन। यो चाहिने भन्दा पहिले नै हामीले असारसम्मै 80% जति चाहिने स्टक राख्ने भनेरै राखेका थियौँ।
हजुर, ए
अब तर सिमेन्ट यिनीहरू त त्यति धेरै गर्न सकिन्न, तर अहिले यो जुन ट्रान्सपोर्टेसनको लकडाउनदेखि लिएर सायद नेपाली सिमेन्ट बजारमा पनि अब सिमेन्टको अभाव होला, त्यसले गर्दा अलिक गाह्रो चाहिँ भइरहेछ हामीलाई।
ए एकदम छैन एकदम।
पहिले जस्तो सुचारू चाहिँ छैन, त्यति सही सहज चाहिँ छैन।
अर्को कुरा जुन नेपाली सेना पुतली बगैँचामा पहिले थियो र जुन संसदको भवन बनाउने भन्ने विषयमा निर्णय गर्दा पनि अलिकति टाइम लागेको थियो, अहिले सेना पूर्ण रूपमा हटेको छ हजुरहरूको क्षेत्रबाट। यो 151 कि 53 कति क्षेत्रफल थियो यहाँ?
यहाँ चाहिँ यस्तो छ, यो सेनाहरू पहिला जहाँ बसेको थियो पछि विभिन्न चरणमा कुरा भएर उहाँले छोड्दै छोड्दै जानुभयो। अहिले त अलिकति अराउन्ड 10% जति एरियामा मात्र बस्नु भएको छ उहाँहरू।
ए हजुर,
उहाँहरूको पनि अरू ठाउँमा रिलोकेसन हुँदैछ, त्यसको प्रोसेसमा छ उहाँहरू।
ए
अब हामीलाई साइटहरू चाहिँ अभाइलेबल, विभिन्न चरणमा साइटहरू चाहिँ अभाइलेबल भएको छ, अनि जहाँ अभाइलेबल भएको छ हामीले त्यहीमा काम चाहिँ गरेको छौँ गर्न चाहिँ।
ए क्षेत्रफल कति छ?
क्षेत्रफल यसको अब अराउन्ड 82,000 स्क्वायर मिटर छ, 82,000 स्क्वायर मिटर।
ए हजुर हजुर, एकदमै एकदमै। हुन्छ सर, यो पछिल्लो जानकारीको लागि धन्यवाद छ यहाँलाई। र सँगसँगै जुन एउटा राष्ट्रिय चासो छ क्या होइन। संसदको भवन चाहिँ आफ्नै छैन, अहिले वार्षिक 15 करोड जति भाडा तिरेर चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा संसद चल्दैछ। त्यो हिसाबमा कहिले बन्ला भन्ने, यद्यपि 3 वर्षभित्र भए पनि अब त्यो कति लम्बिन्छ भने त यो खालको सङ्क्रमण छ होइन, भनौँ न यो खालको महामारी छ, यसै भन्न सकिन्न।
हजुर,
यद्यपि काम रोकिएको छैन।
काम रोकेका छन्, किनभने एकचोटि काम रोकेपछि फेरि त्यसलाई सुचारू गर्नलाई धेरै नै गाह्रो हुन्छ, त्यो म्यानेज गर्नै गाह्रो हुन्छ कि, किनभने त्यसलाई मोबिलाइजेसन भन्छ।
हजुर
अब जस्तै हामीले मोबिलाइजेसन गरेर 2 देखि 3 महिना लाग्छ। अब जस्तै अस्ति एक दिन एकचोटि त्यो लकडाउन भएर 22 दिन जति जुन बन्दै भयो, ठप्पै भयो, त्यो भएपछि हामीलाई सुचारू गर्नलाई नै 2 हप्ता जति लाग्यो, किनभने त्यो गर्दाखेरि सबै मिलाउनु पर्ने हुन्छ।
हजुर, ए हो,
अनि त्यही भएर चाहिँ बरु झ्याप्पै चाहिँ बन्द नगर्ने, तर जति चल्छ अभाइलेबलबाट चाहिँ हामी बिस्तारै बढाउनु, जति बढाउन सकिन्छ त्यति हिसाबले बढाउँदै जाँदै भन्ने हिसाबमा चाहिँ लागिरहेको छ।
ठिक हो, हुन्छ।
हजुर,
महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद सर।
हुन्छ, धन्यवाद।
हस्, thank you.